कोपरीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल कथे।
तँ गीत गाएर बाँच, मुन्छे यहाँ मर्न लाग्छ।
मार्यो मार, तेरो लागि के गर्ने मैले? अन्डा चढाएन कि भाले काटेन कि?
झाँक्रीले एउटा पारो मागेको थियो, दिएको भए।
तेरो बाबुले कमाएर राख्नु दिएको छ यो मलाई? मार्यो मार, बाँच्यो बाँच, पाडो चाहिँ काट्न सक्दैन म। लौ,
के भएको उहाँलाई?
के भएको भने थाहा पाएको भए त म आफै गाउँमा उपचार गरिहाल्थेँ नि। भए तपाईँ आफू हेर्नु यहाँ।
कुल कुल।
कुन कुलको भूत लागेको छ त्यसलाई?
तपाईँ बढ्दा नबोल्नुहोस्, चुप लागेर बस्नु भनेको।
आफ्नो ज्यानी बुढी बिरामी भइरहेको छ, नबोल भन्छ मुची।
तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, बाहिर जानुहोस्। तपाईँ बाहिर जानुहोस् भनेको।
अबदेखि बोल्दैन नि त।
बाहिर जानुहोस् सबै, बाहिर जानुहोस्, खुर्क जानुहोस्, बाहिर जानुहोस् सबै। आत्तिनु पर्दैन। अलि अलि लामो लामो सास फेर्नुहोस् त।
श्वास वारो फफ गरिरहेको छ त। भित्र मेरो बुढीले के गरेर लाग्यो त्यो डाक्टरले?
ल चोलो खोल्नुहोस् त।
नै मुदा लजाउँछ,
बिताउँछ कि क्या हो त? मेरो चाहिँ बुढी लाजाउँछ भन्छ, डाक्टर चाहिँ चोलो खोल चोलो खोल भन्छ। वा
लाज मानेर हुँदैन, सुई हाल्नुपर्छ तपाईँलाई।
ओइ डाक्टर, तैँले गर्न खोज्यौ के? मेरो बुढीलाई चोलो खोल्नु आएर आज सुई हाल्ने जाँच्नै परे नारी समाएर जाँच। तँलाई चोलो खोल्नु पर्ने, सुई हाल्नु पर्दैन। यदि मेरो बुढी मार्छ भनेदेखि मेरो काखमा मार्छ यहाँ। हेर बुढी, घर जाउँ है।
मारे मार्छ। आज एक रात यहीँ उपचार गर्छ, भोलि जान्छ।
अब बुढीले नमानेपछि कासको बाउको के लाग्छ यहाँ?
सिस्टर।
Yes sir.
सुन्नुहोस् न, यो 7 नम्बरको पेसेन्टलाई नि भोलि बिहान 7 बजी यो इन्जेक्सन दिनुहोस् है। अहिले म गएँ।
हिजो रातभरि सुधा सुधा भनेको मानेन, मलाई कुर्यो कुर्यो, अहिले घुर्यो। ए बुढा उठ न, ए बुढा उठ, मलाई मुत्न आयो भने। ए उठ न ए बुढा। अब के गर्ने होला, मुदाइसक्यो, आफै जान पर्यो।
मारो बुच्ची,
ए बग्नु बग्नु बग्नु।
कसले सुई हालेको तैँले?
बिरामीलाई।
तँ त बाउलाएछ, साँच्चै मान्छेले सुई हालेर मर्यो।
त्यसो भए बिरामी चाहिँ को त?
बिरामी म।